नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ आख्यानकार पद्मावती सिंह।
साउन आयो रिमझिम गरी, साउन आयो रिमझिम गरी, परदेशी आएन। चरीले गायो एकान्त पाखा, चरीले गायो एकान्त पाखा, मनले गाएन, मनले गाएन। साउन आयो रिमझिम गरी।
5 दशकदेखि निरन्तर साहित्य साधनामा तल्लीन पद्मावती सिंह विक्रम सम्वत 2005मा काठमाडौँको ओमबहालमा जन्मेकी हुन्। त्यही जन्मेका थिए कवि सिद्धिचरण श्रेष्ठ। श्रेष्ठकै छिमेकी हुन् पद्माका बुबा परशुराम भक्त माथेमा। सिद्धिचरण श्रेष्ठकी छोरी पद्मावतीकी मिल्ने साथी थिइन्। सिद्धिचरणको घरमा आउने जाने भएकाले पद्मावतीलाई साहित्यिक प्रेरणा मिल्यो। पद्मावतीका बुबा शास्त्रीय गायक समेत थिए। त्यसको छाप छोरी पद्मावतीमा पनि पर्यो। शिक्षित र आधुनिक परिवारमा जन्मेकाले पनि पद्मावतीले धेरै कुरा सिक्ने र गर्ने वातावरण पाइन्। सधैँ घरमा सङ्गीतको माहौल हुन्थ्यो। शिवशङ्कर नातिकाजी लगायत भारतबाट समेत सङ्गीतकार पद्मावतीको घरमा आउँथे। पद्मावतीको घरमा सङ्गीतको मेहफिल जम्थ्यो। उनी गायनमा समेत शौक राख्थिन्। कृष्णचन्द्र सिंह प्रधान पद्मावतीलाई नेपाली पढाउँथे भने भीमदर्शन रोक्का अङ्ग्रेजी पढाउँथे। त्यसैले उनी नेपाली र अङ्ग्रेजीमा अब्बल थिइन्। पद्मावतीले कन्या मन्दिर हाई स्कुलबाट प्रवेशिका तथा त्रिचन्द्र कलेजबाट बीएससी उत्तीर्ण गरिन्। स्कुलदेखि नै पद्मावती साहित्य प्रेमी थिइन्। एसएलसी पछि उनले लगातार पारिजात, प्रेमा शाह, गोविन्द बहादुर मल्ल, सिद्धिचरण श्रेष्ठ र शङ्कर लामिछानेका कथा पढिन्। ती कथा पढेपछि उनको मनमा लेखनको हुटहुटी जाग्यो। 2022 सालमा आरती साप्ताहिकमा उनको पहिलो कथा पत्थरको हृदय छापियो। त्यहीँबाट उनको कथा लेखनले औपचारिकता प्राप्त गर्यो। कथादि, कथायाम, कथाकार, पद्मावतीका कथाहरू, मौन स्वीकृति, समयदंश, मौन अक्षर लगायतका कृतिहरू उनले प्रकाशित गरिन्। नारीवादी उपन्यासकार पद्मावतीद्वारा लिखित समान्तर आकाश एक चर्चित र प्रसिद्ध औपन्यासिक कृति हो। उनले रत्नश्री सुवर्ण पदक, मैनाली कथा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, वीरेन्द्र ऐश्वर्य सेवा पदक, साझा पुरस्कार, देवकोटा शताब्दी स्वर्ण पदक, कृष्ण नारी स्रष्टा पुरस्कार, विश्व नारी नेपाली साहित्य पदक लगायतका अनेकौं पुरस्कार र मान सम्मान पाइसकेकी छन्। पद्मावतीले 5 दशक साहित्यमा खर्चिसकेकी छन्। उनको साहित्यिक यात्रा जारी छ।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
के गर्नु र, त्यतिकै यसो पढ्यो फुर्सदमा, लेख्न पनि अलिक कम भएको छ, कहिलेकाहीँ लेखिन्छ पनि।
कम भएको छ भन्नाले लेख्न त लेख्न छोड्नु भएको छैन नि, होइन?
लेख्न चाहिँ छोडेको छैन, तर के भने अब पारिवारिक समस्याले गर्दा भनौँ न, अब मेरो श्रीमान अलिक बिरामी हुनुहुन्छ यो वर्ष, त्यसले गर्दाखेरि अलि लेख्नमा अलिकति पछि परेको छु भन्नु पर्यो। अब
यहाँलाई विशेष गरी नारीवादी उपन्यासकार भनेर चिनिन्छ, नारीवादी लेखक भनिन्छ। विशेष गरी यहाँलाई नारीवादी हुनको लागि केले प्रेरित गर्यो?
खास त समालोचकले मलाई नारीवादी नै भन्छन्, तर नारीको विषय मात्र मैले लेखेको छैन, थुप्रै विषयमा लेखेको छु।
हजुर,
तर होला सायद मैले धेरै नारीहरूको विषयमा नै लेखेँ होला, र खास गरी मेरो उपन्यास नारीमा नै केन्द्रित छ। समान्तर आकाश भयो, त्यसलाई समालोचकहरूले नारीवादी उपन्यास भनेर उहाँले भन्नुभएको छ। त्यसैले होला अब खास गरी यो समान्तर आकाश लेखेपछि मलाई नारीवादी लेखिका भनेर भन्ने गरेको छ।
होइन, विशेष गरी नारीहरूको पीडाहरू, नारीले पाएका दुःखहरू र नारीका वेदनाहरू यहाँका आख्यानहरूमा आउने गर्छन्।
हजुर,
विशेष गरी मान्छेले त सुखका कुराहरू, अलिकति रोमान्सका कुराहरू पनि लेख्छन्, तर यहाँलाई चाहिँ नारीका मर्महरू लेख्नको लागि केले प्रेरित गर्यो?
किनभने म पहिलो त म नै नारी हुँ होइन।
हजुर,
म नारी हुनाले मैले नारीका थुप्रै समाजमा घटेका घटनाहरू देखिरहेको छु र भोगी पनि रहेको छु। अब आफैले भोगेको कुरा, आफैले दुखेको कुरा त लेख्न सजिलो पनि हुन्छ।
नलेखी अरू लेख्ने त कुरै भएन होइन?
त्यही त, अब मैले आफू नारी भएर मैले नलेखे कसले लेख्ने त? हामी नारी लेखेकाहरूले नारीको विषयमा नारीको मर्म पीडा नलेखेर कसले लेख्ने? त्यो चाहिँ नि हाम्रो उत्तरदायित्व पनि हो जस्तो लाग्छ मलाई।
यहाँको समानान्तर आकाश उपन्यास चाहिँ निकै चर्चित भयो।
हजुर,
विशेष गरी त्यसमा के छ केही बताइदिनुहोस् न।
हो, यो समान्तर आकाश मेरो पहिलो उपन्यास हो र यसले निकै नै चर्चा पायो र यो बिए बिएडको पाठ्यक्रममा पनि यो समावेश भएको थियो र मलाई धेरै खुसी लाग्छ। पहिलो नै उपन्यास मेरो एकदम चर्चित भइदियो र त्यसले नै मलाई धेरै स्थापित पनि गरिदियो। खासमा के हो भने अब हाम्रो समाजमा नारी भन्नाले बिहे अघि बाबुको अधीनमा, बिहेपछि पतिको अधीनमा अनि पछि छोराको अधीनमा बस्नुपर्छ भन्ने नियम छ, एउटा संस्कार भनौँ न। तर समान्तर आकाशमा नारी एक्लै पनि बाँच्न सक्छ होइन। ऊ यदि उसमा आँट छ, साहस छ, जाँगर छ भने, ऊ शिक्षित छ भने उसले समाज एक्लै उसले आफ्नो जीवनयापन गर्न सक्छ सफलतापूर्वक र आफ्नो बच्चाहरूको लागि पनि केटाकेटीलाई पनि राम्रै शिक्षा दीक्षा गरेर योग्य बनाउन सक्छ। अब त्यो समान्तर आकाशमा सुस्मिता जुन पात्र छ उसलाई चाहिँ नि अब भनौँ न पतिले त्यागेर जान्छ र उसले जीवनभर एक्लै लडेर सङ्घर्ष गरेर आफू बाँच्छे र सशक्त रूपमा आफू अगाडि बढ्छ र आफ्नो छोराछोरीलाई पनि एकदम योग्य र शिक्षित बनाउँछ र उसले आफ्नो जीवनलाई एक्लै सङ्घर्ष गरेर बिताउन सक्छ। त्यसै नारीले आँट, साहस, जाँगर भएमा समाज एक्लै सङ्घर्ष गरेर बाँच्न सक्छ भन्ने कुरा पनि त्यहाँ देखाइएको छ र मैले सहअस्तित्वको कुरा गरेको छु। अब आकाश, हामी त आधा आकाश भन्छ नारीलाई, तर समाजमा आधा आकाश भए तापनि पुरुष र उसले चाहिँ बाँच्न पाइरहेको छैन होइन।
हजुर, पाइरहेको छैन। हजुर,
आधा आकाश पीडित छ। त्यसरी मैले के यो आकाशमा एकातिर पुरुष एकातिर नारी समान्तर, उनीहरू समान समान उनीहरूको सहअस्तित्व हुनुपर्छ, समानता हरेक कुरामा समान हुनुपर्छ भन्ने यो समानताको प्रश्न पनि मैले उठाएकी छु। र एउटा के भने सहअस्तित्व, नारीवादी भनेको पुरुषलाई उछिनेर अगाडि बढ्नु होइन, त्यो पुरुष सरह बाँच्ने र पुरुषको हातेमालो सहेर नै समाजमा स्थापित हुनु र एउटा सफल जीवन बिताउनु र सक्षम हुनु, त्यो कुरा मैले त्यहाँ देखाउन खोजेको छु।
होइन, यो समानान्तर आकाश यहाँको पहिलो उपन्यास यति धेरै चर्चित भयो, यति राम्रा कुराहरू रहेछ त्यहाँभित्र।
हजुर हजुर,
अनि यहाँले लेखन चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
लेख्न त मैले स्कुलमा पढ्दाखेरि नै अलिअलि लेखेकी हुँ, तर खासमा चाहिँ नि एसएलसी पास भएपछि जब बिदा भयो नि, रिजल्ट नहुन्जेल त्यहाँ थुप्रै मैले नेपाली साहित्य पढेँ।
हजुर हजुर,
नेपाली साहित्य पढ्दा पढ्दा त्यतिखेर चाहिँ मलाई एकदम लेख्न इच्छा भयो, लेख्न ममा पनि लेख्ने एउटा जाँगर भनौँ न उत्साह भयो र मैले आइएससी पढ्दा पढ्दै 2022 सालमा मैले पहिलो कथा लेखेँ। त्यो कथाको शीर्षक चाहिँ पत्थरको हृदय, त्यो आरती साप्ताहिकमा छापिएको छ र मेरो लेखन यात्रा 2022 सालदेखि सुरु भयो।
यहाँले युग कवि सिद्धिचरण श्रेष्ठको आँगनमा गट्टा खेलेर हुर्किएको भनेर भनिन्छ।
हजुर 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 हजुर
त्यस्तो युग कविसँग यहाँको चाहिँ आँगनमा खेल्न पाउनुभयो, उहाँहरूसँग घुलमिल हुन पाउनुभयो, उहाँहरूको यो सङ्गतले गर्दा नै यहाँ साहित्यकार बन्नुभएको त होइन?
हजुर हजुर, यस्तो हो। अब सिद्धिचरण बुवा, म बुवा भन्छु उहाँलाई, मेरो साथीको बुवा र हामी एउटै टोलमा हुनाले केटाकेटीमा उहाँको छोरी शान्ता मेरो एकदम मिल्ने साथी, म सधैँ शान्तामा खेल्न जाने। अनि सिद्धिचरण बुवा चाहिँ नि भित्र कोठामा लेखिरहनु हुन्थ्यो, बाहिर बरन्डा थियो, बरन्डामा हामी गट्टा खेल्ने, अनेक नाच्ने उफ्रने हरेक गर्थ्यौँ। र उहाँ कहाँ थुप्रै लेखकहरू त्यतिखेर म चिन्नथेँ, थुप्रै लेखकहरू आउनुहुन्थ्यो। अनि सिद्धिचरणलाई एकदम ठुलो कवि भनेर भन्छन् भनेर मैले सुनेको थिएँ र उहाँले सधैँ लेखिरहेको पनि देख्थेँ म।
हजुर
त्यो डोलाइ ओढेर खोप्टेर भुइँमा बसेर लेख्नुहुन्थ्यो। अनि म चाहिँ खुब हेरिरहन्थेँ उहाँले लेखेको।
हजुर,
अनि उहाँले एकचोटि मलाई के भन्नुभयो भने, सानो बेलामा मैले भर्खर भर्खर लेख्नु सुरु गरेको थिएँ, त्यो पहिलो कथा लेखेपछि मैले उहाँ कहाँ गएँ, बुवा मैले एउटा कथा लेखेँ, पढिदिनुहोस् न, मलाई केही सुझाव दिनुहोस् न भनेर उहाँले पढ्नुभयो। अनि उहाँले के भन्नुभयो मलाई त्यतिखेर, हेर नानी, तिम्रो बुवा बाजेको ठुलो नाउँ छ, इज्जत छ, तिमीले राम्रो लेख्यो भने तिम्रो नाम तिम्रो बुवा बाजेको भन्दा ठुलो हुनेछ, त्यसै राम्रो लेख लेख है नानी भन्नुभएको थियो। त्यसले मलाई एउटा भित्र एउटा ऊर्जा, एउटा शक्ति, एउटा प्रेरणा उत्पन्न भयो। ओहो, मैले लेखेँ भने त मेरो नाम त मेरो बुवाको बाजेको भन्दा ठुलो हुने रहेछ, मैले लेख्नुपर्छ भन्ने एउटा प्रेरणा मलाई उत्पन्न भयो।
यहाँको बुबा पनि प्रसिद्ध सङ्गीतकार हुनुहुन्थ्यो अरे।
हजुर हजुर हजुर
अनि यहाँको बुबाले लक्ष्मीप्रसाद देवकोटाको समयमा चाहिँ मन्त्री पनि हुनुभएको थियो भन्ने सुनिन्छ।
हजुर हजुर हजुर
त्यसै गरी लक्ष्मीप्रसाद देवकोटालाई यहाँको बुबाले बिरामी हुँदा आफ्नै ठाउँमा ल्याएर राखेर हेरविचार पनि गरेको भन्नुहुन्थ्यो। त्यसो भनेपछि त यहाँ लक्ष्मीप्रसाद देवकोटासँग पनि त नजिक हुनुहुँदो रहेछ, त्यो बारे केही बताइदिनुहोस् न।
हजुर अवश्य। हजुर, मेरो बुवा पनि एकदमै त्यतिखेर त्यो जमानामा है उहाँले स्नातक पटनाबाट, क्यालकटाबाट आइए पढेर पटनाबाट, त्यो जमाना उहाँ एकदम शिक्षित हुनुहुन्थ्यो र उहाँले उहाँको एकदमै आधुनिक विचारधाराको, उहाँले हामी छोरीहरूलाई पनि छोरा सरह नै हुर्काउनु भयो, पढाउनु भयो र सधैँ भन्नुहुन्छ, हेर छोरीहरू, तिमीहरू छोरी भनेर पछाडि होइन भने सधैँ अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा दिनुहुन्छ। त्यसैले हामी छोरीहरू सबै, मेरो दिदी अहिले कौशल्या जोशी, उहाँ 92 वर्षको हुनुहुन्छ, उहाँले एमए पास गर्नुभएको छ र पढाउनुहुन्थ्यो भने त्यो जमानामा जब काठमाडौँमा स्कुल थिएन त्यतिखेर दाईहरूसँगै मेरो 3जना दिदीहरू इन्डियामा गएर पढ्नुभयो है भन्नाले उहाँले एकदमै छोरीहरूलाई अगाडि बढाउने त्यस्तो उहाँको थियो। र लक्ष्मीप्रसाद देवकोटा उहाँले भन्नुभयो नि, बुवा त्यो केआई सिंहको, डाक्टर केआई सिंहको पाल मन्त्रीमण्डलमा मेरो बुवा चाहिँ उद्योग वाणिज्य मन्त्री हुनुहुन्थ्यो, लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुनुहुन्थ्यो। अनि लक्ष्मीप्रसाद देवकोटा चाहिँलाई चाहिँ नि बुवाले धेरै माया, धेरै ठुलो कवि हो भने धेरै इज्जत गर्नुहुन्थ्यो। र उहाँ बिरामी पर्दा हाम्रो त्यो सीतापाइलामा आदेश्वर भन्नेमा एउटा बङ्गाला छ, हामीहरू चाहिँ यस्तै जाडो महिनामा जाडो छोड्न त्यहाँ जान्थ्यौँ, फुलबारी छ ठुलो, अनि त्यहाँ राखेर उहाँले एक महिना पाल्नुभयो। त्यहाँ गाईहरू पालिया छ, भैँसीहरू, दुध दही सबै पाइन्थ्यो। र बुवाले चाहिँ नि लक्ष्मीप्रसाद देवकोटालाई त्यहाँ एक महिना बिरामी हुँदाखेरि उहाँले रेखदेख गर्नुभएको थियो। र त्यतिखेर मलाई सम्झना आउँछ लक्ष्मीप्रसाद देवकोटा पनि सङ्गतमा उहाँलाई पनि मैले चिनेको, कवि सिद्धिचरण अनि विजय मल्ल, विजय मल्ल पनि हाम्रै टोलमा पाकोमा होइन, अनि उहाँ हाम्रो घरमा आइरहने र मेरो दिदीहरूलाई उहाँले पढाउनुहुन्थ्यो नेपाली, र उहाँको पनि सङ्गत थियो।
हजुर हजुर हजुर। ए
त्यसकारण के भने गोविन्द बहादुर भयो, विजय मल्ल भयो, लक्ष्मीप्रसाद, यो उहाँसँग मेरो सानैदेखि सङ्गत। र अनि अर्को शङ्कर लामिछाने, मेरो दाइ ठुलो दाइको एकदम मिल्ने अभिन्न साथी, उहाँ घरमा आइरहनुहुन्थ्यो। र उहाँको बहिनी सविता ढुङ्गाना मेरो मिल्ने साथी, हामी केराकेरीमा हामी गइरहने खेलिरहने, यसरी लेखकहरूसँग पनि मेरो। अनि कृष्णचन्द्र सिंह प्रधान मेरो गुरु नेपाली पढाउने, भीमदर्शन रोक्का मेरो अङ्ग्रेजी पढाउने, सबै साहित्यकारहरूको एउटा माहौलमा मैले जन्मने हुर्कने र उहाँहरूको सामिप्य मैले पाएँ।
ओहो,
त्यसैले पनि हो,
सामिप्यता पाउनु भएर यति राम्रो यो चाहिँ कथाकार उपन्यासकार भएर चिनिनु भयो।
अनि उहाँहरूको पनि मलाई एउटा प्रेरणा आशीर्वाद पाएर होला मैले लेख्नेतिर आफ्नो यात्रालाई सुरु गरेँ।
यहाँले गीत पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ।
हजुर हजुर
कुनै बेलामा गीतकार गायक पद्मावती सिंह भनेर धेरै चर्चा पनि कमाउनु भएको थियो।
हजुर हजुर हजुर।
यहाँको कुनै गीत सुनाइदिनुहोस् न हामीलाई पनि।
यसो गीत त मैले 2033 सालमा स्वर परीक्षा दिएर नेपालमा स्वर परीक्षा दिएर पास भएर गएको हुँ होइन। त्यतिखेर म 33 सालदेखि मेरो विचारमा 55 सालसम्म मैले गाएँ र मेरो दुईवटा एल्बम पनि निस्किएको छ।
हजुर
र अब अहिले त गाउने त मेरो क्रम त छुट्यो, अब त गीत धेरै लेख्छु, गाउनु पनि एकदम रहर छ, गाउनु पनि मन लाग्छ, तर आजकल हेर्नु न गाउनलाई धेरै पैसा खर्च गर्नुपर्छ, लखौँ रुपियाँ, अब त्यो सम्भव भएन। मैले के सोचेँ, गीत गाएर लाख रुपियाँ खर्च गर्नु सक्दा किताब छापौँला, त्यसरी म यतातिर यो किताब प्रकाशित गर्नमा नै अलि व्यस्त मैले मन लगाएँ।
हो नि, हजुर
र गीत चाहिँ मैले गाउन चटक्क त छोडेको छैन, तर गाउन त छोडेँ। अब स्टुडियोमा अब स्टेजमा त अब मैले गाउन सक्दिनँ होला, सक्छु होला, तर के भने त्यो गाउने मैले मौका पाइनँ र त्यो गाउने अवसर पनि छैन। अब गाउन छोडेको त धेरै भयो, तपाईँले भनिहाल्नुभयो दुई लाइन गाउन है।
हजुर हस्
त्यो मेरो एकदमै पपुलर गीत हो, रेडियो नेपालमा गाएको।
हजुर
यो गीत चाहिँ नि राम थापाले सङ्गीत गरेको, दैवज्ञ न्यौपानेले लेख्नुभएको, साउन आयो रिमझिम गरी, दुई लाइन गाउँछु।
हजुर।
साउन आयो रिमझिम गरी, साउन आयो रिमझिम गरी, परदेशी आएन, चरीले गायो एकान्त पाखा, चरीले गायो एकान्त पाखा मनले गाएन, साउन आयो रिमझिम गरी। यति।
त्यो यो यति अब धेरै पछि त यति राम्रो स्वर निकालेर यति राम्रो लयमा गाउनुभएको छ, त्यतिखेर झन् कति सुनिरहँ लाग्ने थियो होला यहाँको स्वर।
त्यतिखेर त अब अलि प्र्याक्टिस पनि गरिन्थ्यो होइन, गाउने मुड पनि थियो। अब त नगाएको पनि धेरै भयो, स्वर पनि ठाउँमा छैन। मेरो विचारमा मैले राम्रो गाइनँ।
होइन, गाउनु भएको छ राम्रो। अनि यहाँले सिर्जना गर्दा विशेष गरी कुन विषयले यहाँलाई बढी प्रेरित गर्ने गर्छ अथवा कुन विषयमा बढी लेखौँ लेखौँ जस्तो लाग्छ यहाँलाई?
होइन, विषय त हामीले जुनमा पनि लेख्न मन लाग्छ, जस्तै समाजमा घटेका घटनाहरू, अब यस्तो कि कुनै कुनै समाचारले पनि हामीलाई लेख्न प्रेरित गर्छ।
हजुर।
अब आफूलाई कुनै कुरा देखेको सुनेको घटनाहरू समाजमा घटिरहेको ती कुराले जब मनलाई छुन्छ नि, अनि त्यो लेख्नेलाई प्रेरणा दिन्छ क्या। अनि कुनै पनि विषयमा हामी लेख्न मन लाग्छ।
यहाँ जस्तो प्रसिद्ध नारी साहित्यकार प्राज्ञ नबनेकोमा धेरैजनाको चाहिँ गुनासो छ, यहाँको विचार पनि सुनौ न।
अब हेर्नुहोस्, प्राज्ञ भन्ने कुरा चाहिँ नि अनौठो छ। हेर्नुहोस्, अब भन्ने नै हो भने कतिपय म हामीभन्दा धेरै जुनियरहरू प्राज्ञ भइसके।
हजुर।
अब हामी पनि प्राज्ञ हुन योग्य हौँ, किन उमेरले, हाम्रो लेखाइले, हाम्रो जुन लेखाको स्तरले, चेतनाले, अनुभवले सबैले हामी प्राज्ञ हुन हामी लायक छौँ, तर हामी हुँदैनौँ।
स्तरले, चेतनाले, अनुभवले। हजुर
त्यो एउटा विडम्बना, किनभने तपाईँलाई थाहै छ नि, त्यो प्राज्ञमा त कुनै एउटा पार्टीभित्र हुनुपर्छ, पार्टीको समर्थन पाउनुपर्छ। म कुनै पार्टीमा छैन, हेर्नुहोस्, म कुनै पार्टीमा झन्डा बोकेर पनि हिँड्दिनँ, कुनै पार्टीको समर्थनमा अब सडकमा पनि उत्रिएको छैन होइन। हुनसक्छ कुनै पार्टीको समर्थन छ होला भित्री, तर त्यो पार्टीभित्रको त्यो एउटा त्यो कोटा जान्छ त्यहाँ प्राज्ञमा, त्यो कोटामा म कहिले पनि पर्दिनँ।
हजुर हजुर।
त्यस कारण म सायद कहिले पनि प्राज्ञ हुन्न कि, किन म त्यो पार्टीभित्र नै छैन, योग्य भएर पनि। तर प्राज्ञ नभए मलाई केही छैन, हामी प्राज्ञ हौँ, त्यो भित्र पस्दैमा प्राज्ञ हुने होइन। हामी बाहिर हामी सङ्घ संस्थामा आबद्ध छौँ, प्राज्ञिक क्रियाकलाप हामीले गरिरहेछौँ, लेखिरहेछौँ र विभिन्न संस्थामा आबद्ध भएर, जस्तै गुन्जनमा संस्थाको अध्यक्ष भएर यो प्राज्ञले गर्ने जस्तै कामहरू धेरै वर्ष, 12 वर्ष गरेँ मैले।
त्यो त छँदै छैन। हजुर।
त्यस्तै अरू संस्थामा पनि आबद्ध भएर थुप्रै कामहरू गरिरहेको छु। त्यहाँभित्र मात्रै भएर बसेर काम गरिँदैन, अझ बाहिर हामीले बढी काम गरिरहेको छौँ जस्तो लाग्छ।
होइन, त्यो त अवश्य पनि गरिरहनु भएको छ र गर्नुहुन्छ पनि, तर पनि एउटा सरकारी निकायबाट हुने एउटा चयन जुन ठाउँमा चाहिँ नपर्दाखेरि एउटा गुनासो त हुन्छ नि जनमानसमा, तपाईँ जस्तो एउटा प्राज्ञ व्यक्तित्वलाई त्यो ठाउँमा किन स्थान भएन भन्ने कुराहरू मान्छेको भइरहेको छ नि।
हजुर, होइन, त्यो त मनमा त त्यो त भन्छन्। अब हामीलाई पनि लाग्छ हामीले किन प्राज्ञ भएन भने, हामीलाई पनि कहिलेकाहीँ जस्तो मेरो माया अहिले प्राज्ञ हुनुभयो, मलाई खुसी लाग्यो, मेरो साथी अभिनय मित्र हो होइन, त्यस्तै हाम्रो पनि पालो आउला नि त, कुरौँ न, पर्खाइमा छु।
हजुर, पर्खाइमा हुनुहुन्छ। यहाँले विशेष गरी कथा अनि आख्यान उपन्यासमा कलम चलाउनु भएको छ, गीत पनि गाउनुहुन्छ, लेख्नु पनि हुन्छ, तर अन्य विधाहरूमा यहाँलाई लेखौँ जस्तो कहिले लागेन?
होइन, मैले गीत र कथा मात्र होइन, उपन्यास, निबन्ध, संस्मरण थुप्रै लेखेको छु। किन मेरो संस्मरणहरू पनि थुप्रै छापिया छ होइन, अब निबन्ध पनि छापिया छन्, गीत पनि छापिया छन्, अरूले पनि गाएका छन् र मैले पनि गाएकी छु होइन, र अरू विषयमा पनि मैले अब लेखिरहेको छु।
हजुर हजुर,
तर खास चाहिँ मेरो कथा र उपन्यास पनि म चर्चित भएँ।
लेखिरहनु भएको छ।
त्यो मेरो प्रिय विधा नै कथा र उपन्यास भयो।
वास्तवमा कथा के रहेछ?
कथा भने हेर्नुहोस्, मेरो विचारमा आफ्नो कथामा थुप्रैको थुप्रै अब किसिमले कथालाई व्याख्या गर्छन् होइन, तर आफ्नो आफ्नो सोचाइको कुरा हो।
हजुर हजुर, गर्छन्। हजुर हजुर,
मेरो विचारमा चाहिँ, मेरो सोचाइमा कथा भने जीवन र जगतमा घटेका घटनाहरू, अनुभवहरू होइन, भोगाइहरूलाई एउटा कलात्मक रूपले एउटा लेखिने एउटा अभिव्यक्ति हो, अभिव्यक्ति, कलात्मक अभिव्यक्ति हो त्यो कथा भनेको।
अभिव्यक्ति गरिने माध्यम हो। यहाँले सिर्जना गर्दाखेरि विशेष गरी कुन समयमा लेख्नुहुन्छ यहाँले?
त्यो चाहिँ नि मेरो एउटा अनौठो छ बानी बहिनी। आजसम्म मैले कहिले पनि दिउँसो लेखाएको छैन, जहिले पनि म राति लेख्छु। राति सुत्छु अनि 1-2 बजे जब बिउजन्छु, जब म कथा लेख्न तयार हुन्छु कि अब म कथा लेख्छु भनेर मैले जब मेरो सोच आइसकेपछि कथाको त्यो सबै कुरा मेरो दिमागमा प्रष्ट दिमागमा लेखिसकेपछि, सोचिसकेपछि अनि मैले सोध्छु कि अब म आज कथा लेख्छु।
पहिला दिमागमा लेखिन्छ
अनि राति उठेर 1 बजे 2 जतिखेर निन्द्रा बिउजन्छ पानी खान्छु र लेख्छु, बिहानसम्म लेख्छु र एक सिटिङमा नै मेरो कथा सकिन्छ। अहिले आजसम्म मैले कहिले पनि दिउँसो लेखाएको छैन, सधैँ राति लेख्छु, रातिको समयलाई उपयोग गर्छु, किनभने राति भनेको आफ्नो समय हो, सुनसान हुन्छ, लेख्नेमा आनन्द आउँछ।
आफ्नो समय।
र अनि तर दिउँसो चाहिँ त्यो कथा जुन लेखेको राति लेखेकोलाई त्यसलाई चाहिँ नि म साफी गर्छु।
जीवनको यो मोडसम्म आइपुग्दा आफूले लेखेका, आफूले गरेका कामहरू प्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
मान्छेलाई सन्तुष्टि त कहिले पनि हुँदैन, अझ लेखौँ अझ राम्रो लेखौँ भन्ने सधैँ भइरहन्छ। तर पनि अब यसो सोच्दाखेरि कतिपय मेरा कथाहरू चर्चित भए, कतिपय कथाहरूले मलाई धेरै मेरो पाठकहरूले मन पराइदिनु भयो र उपन्यास पनि चर्चामा आयो र धेरैले मलाई अब हाम्रा समालोचकज्यूहरूले पाठकहरूले अलिकति मलाई लेख्न मन पराइदिनु भयो, राम्रो लेख्नुहुन्छ भनिदिएको हुनाले सब सन्तुष्ट पूर्ण रूपमा नभए तापनि अब मैले जति जे जति लेखेँ कतिपय कथाहरू राम्रा भए, उपन्यास राम्रा भए र त्यसमा मैले सन्तुष्टि मान्नै पर्छ।
अहिले भनौँ न यहाँहरूले लेख्दाखेरिको साहित्य र अहिले लेख्ने साहित्यमा केही भिन्नता पाउनुहुन्छ?
साहित्यमा त्यस्तो खास भिन्नता त होइन, साहित्य भने युग सापेक्ष हुन्छ, युग अनुसार लेखिन्छ।
हजुर,
पहिलाको त्यो युगले समाज जस्तो छ त्यसरी लेख्यो, अहिले जुन युग छ हामी बाँचिरहेको त्यही युग अनुसार चाहिँ त्यो समाज युग सापेक्ष त्यही अनुसार लेखिन्छ।
त्यही अनुसार लेखिरहे।
त्यस कारण हामी जति पनि अहिले लेखिरहेछौँ हामी युग अनुसार नै लेखिरहेछौँ, युग सापेक्ष लेखिरहेछौँ।
वर्तमान साहित्यको अवस्था कस्तो देख्नुभएको छ?
राम्रो छ, किनभने अहिले थुप्रो लेखक लेखिकाहरू अहिले अगाडि आउनु भएको छ। कतिपय हाम्रा अनुज लेखकहरू बहिनीहरूले पनि राम्रो लेखिरहनु भएको छ। त्यसकारण मलाई मान्छेले भन्छन् साहित्यको अवस्था राम्रो छैन भन्दाखेरि मलाई त्यो ठिक लाग्दैन। मेरो विचारमा साहित्यको अहिले अवस्था राम्रो हुँदै गइरहेछ र अहिले नयाँ पुस्ताले पनि राम्रो लेखिरहेछन्, यो अघिल्तिर बढिरहेको छ, मलाई त्यस्तो लाग्छ।
पठन संस्कृति पहिलेभन्दा अहिले विकास भएको पाउनुभएको छ कि उस्तै छ?
अनि हामी विकास भएको, किनभने पहिला पहिला हाम्रो कथा बिक्दैन थियो, किताबहरू वर्षौँ अहिले चाहिँ उपन्यास कथाहरू एक दुई वर्षमा 1000 कपी चाहिँ जाने गरिरहेको छ। त्यसकारण मेरो विचारमा अहिले चाहिँ पठन संस्कृति अलिअलि विकास हुँदै आइरहेको छ।
अहिले भनौँ न अबका पुस्ताहरूले लेखेर आफ्नो जीवन यापन गर्न सक्लान्?
सक्दैन, त्यो चाहिँ सक्दै सक्दैन, किनभने हामीले पनि लेखेर जीवनयापन गरेका छैन। अब जहिले हामीले जागिरै खायौँ होइन, जागिर खाएर आफ्नो फुर्सदको समयमा एउटा सोख जस्तो लेख्नलाई हामीले एउटा लेख्नलाई हामीलाई अँगाले होइन। अनि अहिले पनि थुप्रै लेखक जति लेखिरहेका छन् नि उनी लेखेर बाँचेका छैनन्, लेख्ने त एउटा सोख जस्तो त रुचि हो होइन। र अलिअलि अहिले चाहिँ नि किताबहरू बिक्री भएको हुनाले अलिअलि आफूले लेखेको जुन खर्च गरेको अलिअलि उठ्न चाहिँ थालेको छ, तर बाँच्न चाहिँ नि सक्दैन, सकिया पनि छैन मेरो विचारमा त्यस्तो अवस्था। अनि मैले सुनेको छु जस्तै अब हाम्रो यो डायमन्ड शमशेरज्यूले चाहिँ लेखेर नै उहाँ धेरै धेरै उहाँले किताबहरू बिक्री भएर उहाँ बाँच्नु भएर अब एक दुईजना त्यस्तो होला, अरू पनि होलान्।
हजुर,
तर अहिलेको जुन अवस्था छ त्यो हेर्दाखेरि मेरो विचारमा हामीले लेखेर बाँच्न सक्दैनौँ। त्यो अवस्था राज्यले हामीलाई सिर्जना गर्नुपर्छ। लेखकले लेखेर मात्रै बाँचुन् भने त्यो अवस्था सिर्जना नहुन्जेल त्यो बारन लेखकलाई प्रेरणा, लेखकलाई जस्तै अब कुनै भत्ता लेख तिमीले लेख भनेर लेख्न दिने होइन, त्यो लेखकहरूलाई त्यस्तो राम्रो लेख्नेहरूलाई चाहिने भत्ताहरू दिने होइन, उनीहरूलाई चाहिने यस्तो मासिक तलब जस्तो राम्रो लेख सबैलाई दिन सकिन्न, जो राम्रो लेख्छन् तिनलाई तपाईँहरूले लेख्नुहोस् भनेर।
त्यो वातावरण त्यो बाँचोस् भने।
जस्तै अब लेख्न, अब जस्तो म लेख्नलाई टाढा टाढा जान्छु, घरमा मलाई लेख्न उपन्यास अलिक गाह्रो पर्छ, अनुकूल छैन, घरको वातावरण अनुकूल छैन लेख्नलाई। अब उपन्यास लेख्न बाहिर जान्छु, मेरो 20-25 हजार खर्च हुन्छ हेर्नुहोस्, जान आउन बस्न खानु पेइङ गेस्ट भएर। अब त्यो 25-30 हजार अब लेख्ने त्यो छाप्ने त 1-1.5 लाख खर्च हुन्छ।
ए, यहाँले बाहिर गएर लेख्नुहुन्छ?
म बाहिर गएर म घरमा चाहिँ नि कथाहरू यस्तो छुटपुट यस्तो लेखहरू चाहिँ घरमै लेख्छु।
हजुर
तर उपन्यास एकदमै चिन्तन गर्नुपर्ने, समय दिनुपर्ने, त्यसलाई धेरै सोच्नुपर्ने, एउटा वातावरण पनि मिल्नुपर्ने हुनाले मेरो घरमा त्यो वातावरण हामी आइमाईलाई अक्सर मिल्दैन त्यो।
हजुर हजुर, मिल्दैन।
अब के लेखेर मात्रै बस्छु भने त मिल्दैन नि।
यहाँले लेखेका उपन्यासहरू कहाँ कहाँ बसेर लेख्नु भएको छ?
मैले त्यो समान्तर आकाश विराटनगरमा पेइङ गेस्ट भएर लेखेँ। अनि निशब्द यात्रा भन्छ नि, यो वृद्धाश्रममा बसेर त्यो वृद्ध वृद्धाको त्यो पीडाको बारेमा त्यो लेख्नु थियो र उहाँसँगै बसेर उहाँहरूको भोगाइ, उहाँहरूको कुराहरू सुनेर उहाँसँग अन्तर्वार्ता गरेर आफै पनि अब अलिकति बुढी भइसकेँ नि होइन, मेरो आफ्नो पनि अनुभव उहाँहरूको पनि अनुभव भोगाइलाई मैले समेटेर यो लेखेँ।
हजुर, नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सबभन्दा ठुलो कुरा त हाम्रो जति नै राम्रो लेखे पनि, जति राम्रो पुस्तक भए पनि यो हाम्रो इन्डियासम्म पनि पुग्न सकेको छ। किनभने नेपाली साहित्यलाई बाहिर कसले पढ्ने, कसले बुझ्ने, त्यो भाषाको एउटा छ नि जुन अनुवाद गर्नु पऱ्यो के।
हजुर, अनुवाद।
यो हाम्रो साहित्यलाई, हाम्रो किताबलाई सबभन्दा पहिले इङ्ग्लिसमा, किनभने इन्टरनेसनल ल्याङ्ग्वेज भयो, त्यो इङ्ग्लिसमा जब चाहिँ ट्रान्सलेट गरेर विश्वमा पुर्याइँदैन तबसम्म हामीलाई चिन्दै चिन्छ। मलाई लाग्छ पद्मावती सिंहलाई नेपालमा चिन्छ, इन्डियामा पनि चिन्दैन, किनभने त्यो इन्डिया पनि पुग्न सकेको छैन भने विश्वको कुरा छाडिदिउँ।
हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
अब कला साहित्य जीवन बनाए अन्योन्याश्रित छ। हेर्नुहोस्, कला र साहित्य, साहित्य र जीवन एक अर्कासँग आबद्ध छ। जीवन नभए साहित्य हुँदैन, साहित्य नभए जीवन हुँदैन। त्यस्तै कला। त्यसकारण यी तिनैवटा विषय चाहिँ नि हाम्रो जीवनको अभिन्न अङ्ग हो।
अन्तमा हाम्रा नयाँ पिँढीलाई, नयाँ पुस्ताका भाइ बहिनीहरूलाई साहित्य लेख्दै गर्दा अथवा यो साहित्यमा आउन खोज्नेहरूलाई कस्तो किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मलाई त यस्तो धेरैजसो महिला साहित्यहरू आउन् साहित्यिक क्षेत्रमा, जति सक्यो त्यति आउन् र आइ पनि रहेछन्, खुसी पनि लाग्छ। थुप्रै महिला बहिनीहरू अहिले बहिनीहरू आइरहेछ साहित्यमा। र उहाँलाई म के भन्न चाहन्छु भने साहित्य भन्ने कुरा त्यो रहरले लेख्ने कुरा होइन, त्यसमा एउटा के भने साधना लेख्नुपर्छ, त्यसमा चाहिँ प्रतिबद्ध हुनुपर्छ।
साधनाले लेख्नु पर्यो।
आज लेखेर अब 2-4 वर्ष लेखेर ल अब भने छोड्ने पनि होइन। धेरै महिलाहरूले पहिला थुप्रै लेखेर पछि छोड्दै गएका छन्, किनभने महिला त घरायसीमा त्यो जन्जालमा फस्छन् नि, त लेख्न छोड्छन्। त्यसकारण म के भन्छु भने अहिले लेख्न चाहिँ नि अगाडि सकेसम्म लेख्नुपर्छ। लेख्न एउटा साधना गरेर एकदमै त्यसलाई प्रतिबद्धताका साथ र उत्तरदायित्व सम्झेर लेख्नुपर्छ। र लेख्नलाई चाहिँ नि हामीले खेलान्ची गरेर रहरले लेख्ने होइन, त्यसलाई हामीले अध्ययन गरेर एकदम त्यसमा एकदम साधनारत भएर प्रतिबद्ध भएर लेख्नुपर्छ भन्ने म उहाँहरूलाई सुझाव दिन्छु।
कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई यहाँलाई पहिला त नमस्कार गर्न चाहन्छु। यहाँले मेरो यो अहिले सुनिदिनु भएको कुराहरू, कतिपय कुराहरू यहाँलाई ठिक लाग्यो अथवा ठिक लागेन, जे होस् यहाँले सुन्यो, यसलाई धेरै धेरै धन्यवाद छ। र म चाहिँ के एउटा लेखिका हुनाले हामीले लेखेको किताबहरू र सबै लेखकले जसले बजारमा पुस्तकहरू किनेर पढिदिनुहोस् र हामीलाई चाहिने सही सल्लाह सुझावहरू दिनुहोस्, यही भन्न चाहन्छु।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले पनि एउटा मौका दिनुभयो केही बोल्ने होइन, त्यसको लागि पनि म एबी न्युजलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।